म एउटा च्यालेन्जको साथ के भन्न चाहन्छु भने शिक्षाको एउटा पोलिसी बनाउनको लागि मलाई 2 सालको लागि मात्रै अधिकार दिनुहोस्। टिकटकमा टाइम बिताउनुहुन्छ भने पक्कै गुणस्तर आउँदैन। अहिले पुरा अधिराजभरिको शिक्षा क्षेत्रलाई चेन्ज गरेर देखाउँछु। कम्पिटिसनको म च्यालेन्ज गर्छु। काठमाडौँको टप स्कुलको स्टुडेन्ट आओस्। मधेसमा के छ, खुट्टा तान्ने व्यक्तिहरू धेरै हुनुहुन्छ।
भनिन्छ कि शिक्षा एक यस्तो धन हो जुन न त कसैले चोर्न सक्छ न त कसैले मार्न सक्छ। नमस्कार, म ग्रेटफुल दिनेश, तपाईँ सम्पूर्णलाई स्वागत छ हाम्रो कार्यक्रम थिङ्किङ रिच नेपालमा। हामी यस्ता व्यक्तिहरूको खोजीमा छौँ जो हाम्रो नेपालको शिक्षा पद्धतिलाई सुदृढ बनाउन चाहनुहुन्छ। यसै गरी आजको यस हाम्रो कार्यक्रममा हुनुहुन्छ most talented and most energetic youth, जो कि नेपाल रास्टिया माध्यामिक विद्यालयका प्रधानाध्यापक हुनुहुन्छ। म स्वागत गर्न चाहे हाम्रो लालचन्द्र पाण्डे सरलाई। सर, स्वागत छ तपाईँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद यहाँलाई पनि।
आजभोलि सर कता बिजी हुनुहुन्छ हजुर?
म अब बिजी भनेको हेर्नुहोस्, आज छुट्टीको दिन हो तैपनि तपाईँ स्कुलमै पाउनुभएछ।
हजुर हजुर।
24 घन्टामा 18 घन्टामा स्कुलकै काममा लाग्छु, लागेको पनि छु, जुन यहाँहरूको सामुन्ने हेरिराख्नु भएछ। यत्रो भित्री सहर बजारभन्दा भित्र भएको विद्यालयमा यत्रो विद्यार्थी चाप, क्वालिटी एजुकेसन हरेक तरिकाले जुन हामी चाहिँ विद्यालयलाई एउटा क्वालिटी एजुकेसन दिने थलो बनाइरहेछौँ, त्यो यही मेहनतको प्रतिफल हो जस्तो मलाई लाग्छ।
हजुर हजुर। सर, यो जुन तपाईँको स्कुल छ होइन, यो स्कुलमा मैले जाने अनुसार कि हाम्रो देशभरका विद्यार्थीहरू यहाँ पढ्न आउँछन्, अनि यसको पछाडि भनेको यो एउटा ग्रामीण क्षेत्रमा यो स्कुल छ होइन, एउटा अब भनौँ गाउँ एरियामा यो स्कुल छ, तैपनि यहाँ भनेको देशका विभिन्न ठाउँहरूबाट विद्यार्थीहरू यहाँ अध्ययन गर्न आउँछन्। यो सङ्घर्षको पछाडि धेरै सङ्घर्ष रह्यो होला। सो तपाईँ कतिको सङ्घर्ष गरेर आज यहाँसम्म पुग्नु भएको छ?
यसको बारेमा अब तपाईँको च्यानल मार्फत म सम्पूर्ण अधिराज्यभरि देश बाहिरको श्रोताहरूलाई पनि के जानकारी गराउन चाहन्छु भने हाम्रो यो नेपाल रास्टिया नमुना माध्यामिक विद्यालय विक्रम सम्वत 2023 मा स्थापना भएको विद्यालय हो।
हजुर।
विभिन्न बाधा अवरोध पार गर्दै 2046मा निमावि, 60मा मावि हुँदै जिल्लाको सदरमुकाममा त्यति बेला उच्च मावि भनिन्थ्यो, थिएन। 65देखि हामी उच्च माविको कक्षा सुरु गरेको हो।
हजुर।
र 2075 सालमा सिटिइटीबाट प्राविधिक शिक्षाको सम्बन्धन पाए पश्चात हाम्रो विद्यालयमा अधिराज्यको 50 जिल्लाको विद्यार्थीहरू पढिराख्नु भएछ।
हजुर। हजुर।
त्यसको पछाडि अब यत्रो ग्रामीण भेगमा 50 जिल्लाको विद्यार्थी आउनुको पक्कै रहस्य होला। त्यो के हो भन्नुपर्दा quality education is our motto भन्ने धारणा लिएर हामी हाम्रा प्राविधिकतर्फ 12 जना फुल टाइमर इन्जिनियरहरू, फिजिक्स, केमिस्ट्री, बायोलोजी, म्याथमेटिक्सका अब टियु टापर सरहरू, हाम्रो प्लस टूमा साइन्सको पनि पढाइ हुन्छ, एजुकेसन छ, कमर्स छ, आर्ट छ।
एकदम सर। हजुर हजुर। हजुर।
प्लस टूमै 500, 11 12मा 500 छात्र छात्रा पढिराख्नु भएछ।
हजुर।
प्राविधिकतिर 400, हाम्रो जियोमेट्रिक्स र सिभिल दुईटा टेट छ, डिप्लोमा लेभलको 400 सब इन्जिनियर पढ्ने भाइ बहिनीहरू हुनुहुन्छ।
हजुर।
उहाँहरूलाई हामी अधिराज्यकै सस्तो डिप्लोमा लेभलको कोर्स 1,20,000, त्यो पनि किस्तामा 20-20 हजार 6 महिनामा, 20,000 नहुँदा पनि हामी 10-10 थाउजन्डको पनि किस्ता बनाएर पढाइरहेछौँ।
हजुर। हजुर।
र उहाँहरूलाई एक त सस्तो छ, दोस्रो चाहिँ नेपाल अधिराजकै क्वालिटीको हकमा यहाँहरूले हेरिराख्नुभयो होला। लगातार 4 वर्ष 100% रिजल्ट सब दिन हामी सफल भएको हो।
हजुर हजुर।
त्यसले गर्दा हाम्रो संस्था अधिराज्यमै उत्कृष्ट संस्थाको रूपमा हाम्रा गार्जेनज्यूहरूले विश्वास गरेर विद्यार्थीहरूलाई पठाइराख्नुभएछ। र विद्यार्थीहरूलाई हामी पढाउँदा नै हाम्रा कतिपय विद्यार्थी भाइ बहिनीहरू जस्तै लोकसेवाको परीक्षा हुन्छ, यही सेसनमा 4 जनाले असही नेपाल सरकारको असहीमा नाम निकाल्न सफल हुनुभएछ।
हजुर। हजुर।
अमिनतर्फ सङ्घीय लोकसेवा, प्रदेश लोकसेवामा 12 जना नाम निकाल्नुभएछ।
हजुर।
अरू विभिन्न चाहिँ आयोगहरूमा अब जस्तै अब प्लस टू साइन्स पढेर हाम्रो एमबिबिएस तर्फ जाने चाहिँ विद्यार्थीहरूको पनि एउटा चाहिँ आशा अपेक्षा जागेको छ, जुन हामी एकदम सस्तो फीमा त्यो चाहिँ गुणस्तरीय शिक्षा दिन सफल भएका छौँ।
हजुर।
त्यसको पछाडि हाम्रो सम्पूर्ण समुदाय, विद्यालय व्यवस्थापन समिति, गाउँपालिका अध्यक्ष लगायत सम्पूर्ण सरोकारवालाहरूको सहयोग रहेको म भन्न चाहन्छु।
हजुर हजुर। सर, अहिले तपाईँ यो विद्यालयले होइन कुन मोडमा लिएर जान चाहनुहुन्छ? तपाईँको के मिसन छ होला यो विद्यालयप्रति कि म विद्यालयको यो जुन नतिजा छ यो मेरो टार्गेट हो, यहाँसम्म म पुग्न चाहन्छु?
हाम्रो चाहिँ सुरुदेखि नै ध्येय थियो विद्यालयलाई एउटा मोडेल स्कुलमा रूपान्तरण गर्ने, जुन शैक्षिक सत्र 76-77 मा नेपाल सरकारको सङ्घीय नमुनामा छनौट भएको हो।
हजुर।
हाम्रो यति मात्रै होइन कि कपिलवस्तु जिल्लाको एउटा उत्कृष्ट विद्यालय, बढी विद्यार्थी चाप भएको, क्वालिटी एजुकेसन दिन सक्ने खालको सोच थियो।
हजुर।
प्राविधिक शिक्षामा हामी अधिराजमै नमुना भएछौँ।
हजुर।
हामी हाम्रै विद्यालयको कन्या सेक्सन छुट्टै जुन एउटा मोडेलको रूपमा छ, त्यहाँ छात्राहरू मात्रै पढिराख्नु भएछ, लेडिज टिचरहरू मात्रै पढाइराख्नु भएछ र ब्याचलर लेभलको पनि सञ्चालन गर्ने हाम्रो यस क्षेत्रको हाम्रो सांसद चक्रपाणी खनालज्यूको सहयोग र पूर्व गाउँपालिका अध्यक्ष निसारज्यूको चाहना तथा विद्यालय व्यवस्थापन समिति अध्यक्ष सुधादेवी पाण्डेको समेत सहयोगले हामी त्यो एउटा छुट्टै हाम्रै विद्यालयभित्र एउटा छुट्टै सेक्सन भनेर खोल्न सफल भएका छौँ।
हजुर।
त्यहाँ पनि 500 छात्राहरू पढिराख्नु भएछ र अहिले आएर पनि हाम्रो अब नवनिर्वाचित जनप्रतिनिधिहरू आउनुभएछ।
हजुर हजुर।
हाम्रो वडा अध्यक्षज्यू नरेश यादवजीको पनि महत्त्वपूर्ण योगदान छ र गाउँपालिका अध्यक्ष कमलेश चौधरीज्यू पनि विद्यालयलाई एकदम माथि उकास्नुहोस्, हाम्रो फुल्ली सहयोग रहन्छ भनेर जानुभएको छ।
हजुर। हजुर।
उहाँहरूको योगदानलाई पनि म सराहना चाहिँ एउटा उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र हामीमा तपाईँको यो च्यानल मार्फत के भन्न चाहन्छु भने अहिले हाम्रो 2260 विद्यार्थी हुनुहुन्छ।
हजुर।
3 शैक्षिक सत्रभित्रै कपिलवस्तु जिल्लाको कम्तीमा 5000 विद्यार्थी पुर्याउने र क्वालिटी एजुकेसनमा जस्तै आज हाम्रो यही सेसनमा बुटवलको कालिका मानव ज्ञान विद्यालय एकदम टप स्कुल हो अधिराजको, त्यहाँबाट यहाँ चाहिँ विद्यार्थीहरू +2 मा 2 जना प्राविधिक शिक्षामा त्यहाँबाट पढेर यहाँ विद्यार्थी आइराख्नु भएछ।
हजुर। हजुर। हजुर।
त्यति मात्रै होइन, पोखरा जस्तो ठाउँ डेभलप एरिया छोडेर विद्यार्थीहरू यहाँ आउनको पछाडि ग्रामीण वातावरण छ, बजारभन्दा 2 किलोमिटर भित्र छ, पढ्ने वातावरण छ।
हजुर।
यहाँ विद्यार्थीहरू अनर्गल चाहिँ बाहिर फिल्ममा हेर्ने, तमाम चाहिँ रेस्टुरेन्टमा जाने, होटलमा जाने त्यस्तो छैन।
हजुर।
हामी सानो एउटा हस्टेल पनि बनाएका छौँ, एक ब्लक एउटा अरू निर्माण गर्ने जमर्कोमा छौँ।
छैन। हजुर।
हाम्रो मोडेल बिल्डिङ पनि बनिरहेछ, सायद यो लुम्बिनी प्रदेशकै नमुना बिल्डिङ हुनेछ जुन हाम्रो चाहिँ मास्टर प्लान छ।
हजुर। हजुर। हजुर।
यसलाई सुधार गर्दै मेन ध्यान हाम्रो क्वालिटी एजुकेसनमा रहन्छ, त्यसको लागि हामी लड्नेछौँ।
हजुर।
र केही बाधा अवरोधहरू छन्, केही चाहिँ अब नेगेटिभ सोचका मान्छेहरू पनि हाम्रै समुदायमा हुनुहुन्छ। जति गरे पनि उहाँहरूले जस्तै अब राम्रो गर्दाखेरि नराम्रो एउटा समूहले त हरदम विरोध गर्छ, तर त्यो मात्र 2-4% छन्।
हजुर।
अरू चारैतर्फबाट हामी हरदम धन्यवाद पाइरहेछौँ। हरेक चाहिँ परीक्षाफल प्रकाशन गर्दा विद्यालयको अरू प्रगतिको तर्फ जाँदा हरेक समुदायले विद्यालयलाई सहयोग गरेको छ र धन्यवाद दिइराखेको छ।
हजुर। सर, अहिले हेर्ने हो भने यो डिजिटल जमानामा होइन, यो सामाजिक सञ्जालको जमानामा हाम्रो जुन विद्यार्थीहरू छन् होइन, अहिले भनेको डिस्ट्र्याक्ट भइसकेका छन् होइन, उहाँहरूले चाहेको जुन नतिजा छ त्यो प्राप्तै गर्न सक्नु भएको छैनन्। सो विद्यार्थीहरू डिस्ट्र्याक्सनबाट बच्नको लागि जस्तै तपाईँको डिस्ट्र्याक्टिभ हतियार तपाईँले हामी टिकटकलाई लिन सकिन्छ, अनि पब्जी, फ्री फायर यस्ता धेरै एप्लिकेसनहरू छ जुन कि विद्यार्थीहरूको पढाइले एकदमै बर्बाद गरिरहेको छ। सो विद्यार्थीहरूलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ कि यो डिस्ट्र्याक्सनबाट निस्केर उहाँहरू आफ्नो पढाइप्रति ध्यान दिउँ?
बहुत राम्रो क्वेसन गर्नुभयो। यो कुरा हामी 6 महिना अगाडिदेखि नै हाम्रो संस्थामा मोबाइल हामी बन्देज गरेका छौँ।
हजुर।
हाम्रो स्मार्ट बोर्ड छ 8वटा, प्रोजेक्टर मार्फत पढाइ हुन्छ र विद्यार्थीहरूलाई एक्स्ट्रा करिकुलर एक्टिभिटिज पनि चाहिन्छ र मनोरञ्जन पनि चाहिन्छ। त्यो जेनेटिक निडको कुरा हो।
एक्ज्याक्टली।
त्यसको लागि हाम्रै स्लाइड मार्फत हामी हप्तामा एक दिन त्यस्ता चाहिँ एजुकेसन मोटिभेसनका कुराहरू भयो, नौलो अनुसन्धानका कुराहरू भयो, स्मार्ट बोर्ड मार्फतै हामी देखाउँछौँ र विद्यार्थीहरू पूर्णतया हाम्रो संस्थामा पढ्ने विद्यार्थीहरू पूर्णतया अनुशासित हुनुहुन्छ। उहाँहरूले टिकटकतिर, भिडियो हेर्नतिर अथवा मोबाइलबाट डिस्टर्ब हुने कुरा छैन। हामी पूर्व प्रहरी सेक्युरिटीको एउटा गार्ड पनि राखेछौँ। डे नाइट ड्युटी गर्ने पहिला दुईजना हुनुहुन्थ्यो, अहिले एकजनाको सरुवा भएको छ। पूर्णतया बन्देज छ। हाम्रो अब स्कुलमा विद्यार्थी मात्रै होइन, हाम्रा सरहरूले पनि मोबाइल ल्याउन पाउनुहुन्न। सञ्चारको लागि हाम्रो साझा संस्थाको साझा दुईटा सेट रहेको छ। उहाँहरूलाई कतैबाट फोन आयो भने हामी कुरा गराउँछौँ। र यो जुन फेसबुकको कुराहरू छ, म आफै हेर्छु कुनै कुनै संस्थामा जाँदा सबै सरहरू चाहिँ मक्ख चाहिँ भिडियो हेर्नमा, फेसबुक हेर्नमा टाइम व्यतीत गर्नुहुन्छ। त्यो नराम्रो कुरा हो। विद्यार्थी भाइ बहिनीहरूले पनि बुझ्नुपर्छ, अहिले पढ्ने उमेर हो। यो बेला उहाँहरूले फेसबुकमा, ट्विटरमा, टिकटकमा टाइम बिताउनुहुन्छ भने पक्कै गुणस्तर आउँदैन। अहिले जुन हाम्रो नेपालको रिजल्ट छ, मलाई आफै खट्किरहेको छ। टियु आयोग निकाल्छ, जति सिट चाहिएको हो त्यति जनशक्ति पास मार्क ल्याउन सक्नुहुन्न। भर्खरै शिक्षक सेवा आयोगले रिजल्ट निकालेको छ, सिटभन्दा कम चाहिँ म्याथ, साइन्स जस्ता विषयमा पास मार्क ल्याउन नसक्ने चाहिँ हाम्रा जुन जनशक्ति उत्पादन भइरहेछ, यो एउटा चिन्ताजनक विषय हो। यसको लागि हाम्रो अब माननीय शिक्षा मन्त्रीज्यू अथवा विभिन्न विश्वविद्यालयका उपकुलपतिज्यूहरू क्वालिटी एजुकेसनमा लाग्नुपर्छ। हेर्नुहोस्, म एउटा संस्था, एउटा सानो संस्था हो, नेतृत्व गरिरहेको छु।
हजुर हजुर।
त्यसको लागि भिजन हुनुपर्छ, प्लान हुनुपर्छ। कमजोर विद्यार्थीलाई कसरी चाहिँ प्रशिक्षित गर्ने, एक्स्ट्रा टाइम कसरी म्यानेज गर्ने, त्यसको लागि म एउटा हजुरको यो च्यानल मार्फत के भन्न चाहन्छु, हामी आउने चाहिँ 2023 1 जनवरीदेखि वर्षको एक दिन पनि विद्यालय बन्द नगर्ने, 365 दिन नै विद्यालय खोल्ने योजनामा छौँ।
हजुर।
अब त्यसको लागि अब यहाँहरूलाई अथवा श्रोताहरूलाई पनि आश्चर्य लाग्ला, कसरी चलाउनुहुन्छ, जबकि शैक्षिक सत्र नेपाल सरकारले ऐन नियमावली अनुसार 220 दिन मात्रै कम्तीमा खोल्नुपर्छ भनेको छ। तैपनि हामी वर्तमान परिवेशमा लगभग 250 दिन हाम्रो खोलिराखेको थियो। अब हामी समितिसँग बसेर के प्लानिङ गरेका छौँ, जस्तै अब कुनै विद्यार्थी नातावातामा जान्छन्, पर्व हुन्छ, बिरामी पर्छ, पढाइहरू छुट्छ।
हजुर हजुर।
त्यो छुटेको पढाइलाई चाहिँ कभर गर्नको लागि थोरै बजेट छुट्याएर, हाम्रो मोडेल स्कुल हो, विद्यालयको जग्गा जमिन पनि छ, निजी स्रोतबाट अभिभावकहरूबाट पनि थुप्रै सहयोगको प्रतिबद्धता गर्नुभएछ।
हजुर हजुर।
अब यही आउने 2023 1 जनवरीबाट म चाहिँ 10 जना अतिरिक्त हाम्रो सरहरूलाई पनि हाम्रो के प्लान छ, छुट्टीको दिन 3 घन्टा पढाउँदा 6 घन्टाको स्यालेरी बराबर रकम दिने, उहाँहरूको पनि श्रम शोषण नगर्ने, छुट्टीको उहाँहरूले पनि आनन्द लिन पाउनु पर्यो र एक्स्ट्रा 3 घन्टा आएर पढाइदिँदा उहाँको हिसाब गरेर मन्थली हामी दिनेछौँ।
हजुर हजुर।
कमजोर विद्यार्थी पनि त्यसरी गरिदिँदा सायद हाम्रो संस्थामा अब हाम्रो भिजन के रहेछ, 2082 सम्ममा सम्पूर्ण विद्यार्थीलाई A+ ग्रेडमा उत्तीर्ण गराउने।
हजुर हजुर।
त्यसको लागि अहिलेदेखि नै हामी प्लानिङ गरिरहेछौँ। मलाई लाग्छ त्यो सफल हुन्छ। त्यही कुरा अधिराजमा पोलिसी मेकरहरूले म के भन्न चाहन्छु, हाम्रो शिक्षाविदहरू हुनुहुन्छ, शिक्षा मन्त्रालयका महान विज्ञहरू हुनुहुन्छ, यी पोलिसी बनाउनुहुन्छ, कार्यान्वयन नै हुँदैन, अनुगमन नै छैन, गर्ने मान्छेलाई पनि अवरोध गर्ने छन्, हाम्रै समाजमा छन्। तपाईँलाई म के भन्न चाहन्छु, यो त्यसै हेर्नुहोस्, आजभन्दा 15 साल अगाडि यो मुडफुटुवा नेपाल राष्ट्रिय प्रावि थियो।
हजुर हजुर।
त्यति बेला 5-7 सालपछि ए यहाँ पनि बच्चा छन्, 10-15 जना बच्चाहरू हुन्थे। आज हाम्रो कपिलवस्तु जिल्लामा 2260 विद्यार्थी पुर्याउने संस्था भनेको औँलाले गन्दा 2-3 वटा मात्रै होला। निकट भविष्यमा 5000 पुर्याउने लक्ष्य राख्नु भनेको ठुलो कुरा हो। हामी सक्षम गर्छौँ। नेगेटिभ पक्षहरू जुन हुन्छन्, जसरी आँधी आउँछ, त्यो हाम्रो पङ्खा हुन्छ नि बेना, उडाइदिन्छ, त्यस्तै हाम्रो सोच, हामी राम्रो गर्दै जाने, नराम्रो अटोमेटिक पछाडि हट्दै जान्छन्।
हट्दै जान्छ।
निस्वार्थ सेवा गर्ने हो, यहाँसम्म पुगिएछ। र तपाईँको च्यानल मार्फतमा हाम्रा गार्जेनज्यूहरूलाई अथवा शिक्षाविदहरूलाई पनि के सुझाव दिन चाहन्छु भने, हाम्रो संस्थामा कम्तीमा एकपटक आएर भिजिट गर्नुहोस्, हाम्रो मिसन हेर्नुहोस्।
त्यसमा थोरै यहाँहरूको आर्थिक होइन, खालि मनोवैज्ञानिक सपोर्ट भयो भने पक्कै हामी अब धेरै लाग्दैन। मलाई लाग्छ निकट 5 वर्षभित्रै अधिराज्यकै चाहिँ हाम्रो स्कुल लेभलमा पनि 1 नम्बरको विद्यालय बनाउने हाम्रो योजना छ।
हजुर हजुर। सर, अहिले जुन हाम्रो यो भर्खर शिक्षकको लाइसेन्सको नतिजा आएको छ होइन, यो हाम्रो तराई क्षेत्रमा भनेको मात्रै 100%मा 10% रिजल्ट सफल भएको छ। सो तपाईँ के सुझाव दिन चाहनुहुन्छ हाम्रो जो टिचर बन्न चाहनुहुन्छ उहाँहरूलाई कि कसरी हामी शिक्षक बन्न सकिन्छ?
धन्यवाद। यो बहुत चाहिँ समय सान्दर्भिक क्वेसन गर्नुभयो। यसमा जुन अहिले रिजल्ट आइरहेछ यसमा दुईटा कारण म देखिरहेछु। जुन बिलो छ, जस्तै मध्य प्रदेशको सबैभन्दा कम रिजल्ट, अधिराज्यकै अहिले निमाविको 18% हाराहारीमा नतिजा छ।
हजुर।
त्यसको लागि अब एक त 2 साल, विगत 2 साल कोरोनाले गर्दा पढाइ भएन। हाम्रा चाहिँ पहिला यो लाइसेन्सको पनि 4 वर्षपछि इक्जाम भएको हो, यसको सिलेबसहरू छुट्टै थियो।
हजुर।
अहिले मल्टिपल चोइसमा ल्यायो र हाम्रा विद्यार्थी भाइ बहिनीहरूको पनि सिलेबसको बारेमा त्यति जानकारी नहुनु, त्यति गहन रूपले अध्ययन नगर्नु, पक्कै ती असफल होइनन्। समय नपुगेर, नपढेर, नजानेर होला। तर अब फेरि नेक्स्ट चाहिँ फेरि चैत्र वैशाखमा टिएससीको सेड्युल अनुसार विज्ञापन खोल्नेछ, त्यसमा आउँछ, पक्कै रिजल्ट आउँछ। र यो परीक्षामा पास हुने चाहिँ हाम्रा विद्यार्थी भाइ बहिनीहरूले नयाँ सिलेबस अनुसार अब शिक्षकको पनि विज्ञापन खुल्छ। उहाँहरूले हताश नभएर, उहाँ त अब छानिएर आएको एकदम घिउ व्यक्ति हो। 18% भनेको उहाँहरू आफूलाई टिचर लगभग भइसक्नु भएको महसुस गर्नुपर्छ र त्यसलाई निरन्तरता दिनको लागि एउटा च्यालेन्जको कुरा पनि हो। उहाँहरूमाथि च्यालेन्ज छ। अब खुल्ने विज्ञापनमा 100% रिजल्ट ल्याउनुपर्छ। ल्याउनुहुन्छ भने हाम्रै हेर्नुहुन्छ भने हाम्रो यहाँ 22वटा कुल दरबन्दी छ, हाम्रो 70 जनाको हाराहारीमा स्टाफ छ। हाम्रो स्टाफबाट मावि लेभलमा र निमावि लेभलमा 12 जना दिनुभएको थियो परीक्षा लाइसेन्सको, त्यसमा 1 जना मात्रै असफल हुनुभएको छ, 11 जना चाहिँ पास हुनुभएको छ।
हजुर।
त्यो पनि एउटा चाहिँ हामी कसरी लागेका छौँ र हाम्रा सर म्याडमहरू कतिको मेहनत गरिराख्नुभएछ त्यो पनि एउटा उदाहरणीय छ।
हजुर।
त्यसको लागि अब भन्छन् नि कन्टिन्युस लर्निङ, एक समय निश्चित नै त्यो प्रतिफल दिन्छ। त्यसकारण निरन्तरता दिनुपर्छ, हताश हुनु हुँदैन, पक्कै सफलता मिल्छ।
हजुर हजुर। सर, अहिले हेर्ने हो भने हाम्रो नेपालको जुन एजुकेसन सिस्टम छ होइन, त्यति प्र्याक्टिकल छैन, भनेको बहुत धेरै कमी छ हाम्रो एजुकेसन सिस्टममा। सो तपाईँको हिसाबले कि नेपाल सरकारले के के कुराहरू लागू गरोस् ताकि हाम्रो नेपालको एजुकेसन सिस्टम एकदमै मजबुत भइहालोस्?
यसमा धेरै चाहिँ कमी कमजोरी छ। पोलिसी मेकरमा अघि पनि भने, यसमा हाम्रो जुन नीति निर्माताहरू हुन्छ कागजमा बनाउनुहुन्छ, व्यवहारमा लागू गर्न सक्नुहुन्न। विगत 5 वर्षदेखि शिक्षा ऐन आउँछ, शिक्षा ऐन आउँछ भन्नुहुन्छ। अहिलेको अब अस्ति 1 गते अधिवेशन अन्त भयो, संसदहरूको कार्यकाल बित्यो, ल्याउन सक्नु भएन। जबकि सबै शिक्षा मन्त्रीहरूले हामी ल्याउँछौँ, हामी ल्याउँछौँ भन्दै हुनुहुन्थ्यो। यहाँ एउटा राम्रो चाहिँ शिक्षामा सुधार गर्नको लागि स्ट्रिक्ट एकदम कडाइको साथ ऐन ल्याउनु पर्यो। हामी गुरुवर्गहरूको म त्यस्तो चाहिँ नेगेटिभ भन्न चाहन्न।
हजुर हजुर।
प्रत्येक 5 वर्ष होइन, प्रत्येक 2 वर्षमा हाम्रो चाहिँ लुम्बिनी प्रदेशको सरलाई गण्डकी प्रदेशमा पठाउनुपर्छ, गण्डकीको लागि बागमतीमा पठाउनुपर्छ र बागमतीको सरहरूलाई सुदूरपश्चिममा पठाउनुपर्छ।
हजुर हजुर।
यसरी गरिदियो भने शिक्षामा सुधार गर्न धेरै टाइम लाग्दैन।
हजुर
जुन अहिले स्थानीय सरकार छ, स्थानीय सरकार पनि आफ्नो आसेपासेलाई पाल्ने चाहेमा तुरन्तै सुधार हुन्छ, शिक्षामा लगानी हुन्छ, आफ्नो मान्छे राख्न खोज्नुहुन्छ।
हजुर हजुर।
एउटा जिल्लाभरिकै जस्तै कपिलवस्तु जिल्लाको परिप्रेक्ष्यमा 10वटा स्थानीय तह छ, शिक्षामा 15-20 करोड लगानी छ। कति चाहिँ जनशक्ति चाहियो हामीलाई, कुन विषयको कति चाहियो, जिल्लाकै एउटा विज्ञ टोली बनाएर सेलेक्सन गर्ने, जहाँको पनि होस् विद्या, हामीलाई त क्वालिटी चाहियो, शिक्षक चाहियो, न कि हाम्रो मास्टर चाहियो, हाम्रो चाहिँ नजिकको हुनु पर्यो। यसरी कडाइको साथ लाने हो, अनुगमनतिर विशेष ध्यान दिने हो भने नेपालको शिक्षा सुधार गर्नमा धेरै टाइम लाग्दैन। म एउटा च्यालेन्जको साथ के भन्न चाहन्छु भने यो मेरो मेसेज जाओस् शिक्षा मन्त्रालय समक्ष अथवा नीति निर्माता समक्ष, शिक्षाको एउटा पोलिसी बनाउनको लागि मलाई 2 सालको लागि मात्रै अधिकार दिनुहोस्।
हजुर। हजुर।
हजुर हजुर।
म जसरी यो स्कुल बनाएछु, स्कुल मात्रै होइन, पुरा अधिराजभरिको शिक्षा क्षेत्रलाई चेन्ज गरेर देखाउँछु।
हजुर
त्यसको लागि आफू पनि एकदम इमान्दार हुनुपर्छ, पारदर्शी हुनुपर्छ, लाग्नुपर्छ। सुधार गर्नमा केही टाइम लाग्दैन। तपाईँ इक्जाम्पलको लागि भारतको एक केजरीवाललाई हेर्नुहोस्, केजरीवालले कस्तो शिक्षामा परिवर्तन गर्नुभएको छ।
हजुर हजुर।
म यहाँहरूलाई के भन्न चाहन्छु, अरू धेरै होइन, एउटा संस्थाको नेतृत्व गरिरहेको छु। 3 वर्षपछि मेरो यही मिडिया मार्फत यो रेकर्ड राख्नु होला श्रोतावर्गहरू, अधिराजकै कम्पिटिसनको म च्यालेन्ज गर्छु। काठमाडौँको टप स्कुलको स्टुडेन्ट आओस्, बुटवल कालिकाको स्टुडेन्ट आओस्, हाम्रो स्टुडेन्टलाई चाहिँ पछाड्न सक्ने चाहिँ शक्ति हुँदैन।
हजुर हजुर।
त्यस्तो चाहिँ मेरो सोच छ। अब कतिको सफल भइन्छ त्यो अब हेर्ने कुरा हो।
हजुर हजुर। हजुर हजुर। सर, यो तपाईँको जवाब सुनेर म स्वयं बहुत धेरै प्रभावित भएँ होइन। म धेरै धेरै शुभकामना दिन चाहन्छु कि तपाईँको विद्यालयले यो जुन तपाईँको मिसन छ होइन, त्यो प्राप्त गरोस्। अहिले सर हामी यो कार्यक्रमको अन्त्यमा आइसकेको छौँ। सो अन्तमा तपाईँसँग मेरो यो प्रश्न रहेको छ कि तपाईँको हिसाबले कुनै पनि व्यक्ति कुनै पनि क्षेत्रमा सफलतालाई कसरी पाउन सक्छ?
लगनशीलता चाहिँ सफलताको पहिलो पाटो हो मेरो बुझाइमा। कुनै पनि चिजमा पहिले लगनशील हुनुपर्छ, इमान्दार हुनुपर्छ, अनुशासित हुनुपर्छ।
हजुर हजुर।
पक्कै चाहिँ यो हताश खानु हुँदैन। एक पटक असफल भइन्छ, दुई पटक भइन्छ। अब मेरो आफ्नो इक्जाम्पल हेर्नुहोस्, यस्तो चाहिँ पहिला गुहे विद्यालय भन्थे, 15 जना विद्यार्थी भएको स्कुल आज अधिराज्यमा नाम चाहिँ सिधाउन सफल भएको छ।
हजुर हजुर।
पहिले आफू चाहिँ लगनशील भएर मिसन हुनुपर्छ, प्लानिङ गर्नुपर्छ।
हजुर हजुर।
मेरै उ लिनुहुन्छ भने म 3 विषयमा डिग्री गरेर पिएचडी गरिराखेको मान्छे, जमानामा म 1999मा एमएससी एग्रिकल्चर गरेको हो, युनिभर्सिटी टावर स्टुडेन्ट हो, यहीँ शिक्षामा लागेको छु।
हजुर हजुर हजुर।
यहाँ शिक्षामा लागेको हुनाले हेर्नुहोस्, अहिले यहाँ चाहिँ प्राविधिक शिक्षादेखि लिएर एउटा कन्या कलेजसम्म स्थापना गर्न सफल भएका छौँ।
हजुर हजुर।
पहिले आफू इमान्दार हुने, लगनशील हुने, पछि नहट्ने, निरन्तर चाहिँ लागिरहने हो भने एक न एक दिन सफलता मिल्छ।
हजुर हजुर।
यहाँ चाहिँ हाम्रो मधेसमा के छ, खुट्टा तान्ने व्यक्तिहरू धेरै हुनुहुन्छ, धेरै सङ्घर्ष म गरिरहेको छु।
हजुर हजुर।
तैपनि यदि सही काम गर्नुहुन्छ भने अभिभावकको 99% गार्जियनको यहाँ मलाई सपोर्ट हुन्छ। एक दुईजना फटाहाले केही गर्न सक्दैनन्।
एक्ज्याक्टली।
त्यसरी लागेर जाने हो भने पक्कै सुधार हुन्छ।
हजुर हजुर। सर, तपाईँले धेरै धेरै धन्यवाद जुन हामीलाई समय दिनुभएको छ। फेरि आउने दिनहरूमा हामी तपाईँले यस्तो कार्यक्रममा अवश्य नै बोलाउनेछौँ। सो सर, तपाईँलाई हामी यो कार्यक्रमको मार्फत सम्मान गर्न चाहन्छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद जुन हामीलाई समय दिनुभयो।
ल धन्यवाद, धन्यवाद। यो सम्मान मात्रै होइन, मेरो लागि थप च्यालेन्ज थपिएको छ, म गरेर देखाउँछु। धन्यवाद, धन्यवाद।
Thank you so much.